जनता जान्न चाहन्छ।
Title sponsor.
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली सिने क्षेत्रमा वर्षेनी अवार्ड समारोहको सङ्ख्या बढिरहेको छ, तर सँगसँगै बढिरहेको छ यसको निष्पक्षता र विश्वसनीयता माथिको शङ्का। कुन मापदण्डले विजेता छनौट हुन्छ? निर्णायक कसरी छानिन्छन्? मतदान कसरी हुन्छ? नतिजा कसरी तय हुन्छ? यी आधारभूत प्रश्नको स्पष्ट उत्तर धेरै अवार्डसँग छैन। परिणाम उत्कृष्ट प्रतिभाभन्दा पहुँच, सम्बन्ध, प्रायोजक र प्रभाव हाबी भएको आरोप वर्षेनी दोहोरिन्छ। जब प्रक्रिया गोप्य हुन्छ, सम्मानमाथि विश्वास पनि गोप्य बन्छ। अवार्ड कलाकारको मूल्याङ्कन गर्ने मञ्च हो कि सम्बन्धको उत्सव? आज बहस अवार्डको होइन, अवार्डको विश्वसनीयताको हो। किनकि पारदर्शिता नभएको सम्मान सम्मान होइन, केवल समारोह मात्र हो। यी र यस्तै विषयसँगै नेपाली कला क्षेत्रबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ कलाकार हरिहर शर्मा र तेस्रो इन्टरनेसनल नेपाली फिल्म अवार्ड इन्फाका आयोजक एवं इन्फा इभेन्ट्सका अध्यक्ष उमेश राज मोक्तान। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। हरिहर शर्माजी, उमेश राज मोक्तानजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हरिहर शर्माजी, चलचित्रमा कस्तो हुँदैछ अनुभव?
हजुर, राम्रो
राम्रो भइरहेछ?
राम्रो।
पछिल्लो समय जुरी बनेर हिँड्नु भएको छ होइन?
पछिल्लो समय होइन, अलि अगाडिदेखि नै जुरी पटक पटक बनेको छु।
अहिले चाहिँ इन्फा अवार्डमा आबद्ध हुनुहुन्छ।
हजुर।
इन्फा कस्तो खालको अवार्ड कार्यक्रम हो?
इन्टरनेसनल नेपाली फिल्म अवार्ड जसको नाम चाहिँ, यो कार्यक्रम अलिक प्रेस्टिजियस कार्यक्रम हो जस्तो चाहिँ मैले महसुस गरेको छु। किनभनेदेखि यो 2 वर्ष लन्डनमा गरिएको रहेछ। म गएको थिइनँ लन्डनमा, तर मैले सुनेअनुसार लन्डनमा गरिएको रहेछ र जति पनि कलाकारहरू जानुभयो उहाँहरूले प्रशंसा गरेको चाहिँ सुने। अब त्यहाँ योसँग सम्बन्धित इन्फा इभेन्ट्स भन्ने जुन संस्था छ त्यहाँ, त्योसँग सम्बन्धित व्यक्तित्वहरू नै आफैमा असाध्यै प्रसिद्धि कमाइसकेका आफ्नो क्षेत्रमा, चाहे त्यो व्यावसायिक क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस् या सृजनशील क्षेत्रमा पनि आफ्नो मतलब नाम कमाइसकेका व्यक्तित्वहरू समावेश भएको हुनाले चाहिँ मलाई यो राम्रो लाग्यो। अलिक यसमा जुरी भएर काम गर्न इच्छा लाग्यो र मलाई आएको प्रस्ताव मैले तुरुन्तै स्वीकारेँ।
कलाकारिता गर्न सहज कि जुरी भएर काम गर्न सहज?
होइन, आफ्ना यी दुवैका फरक फरक विशेषताहरू हुन्छन्। जुरीमा कलाकारका, हाम्रा कलाकार साथीहरूका कलाकारिताका कुराहरूलाई चाहिँ नि नापन मापन जाँच्ने कुराहरू भए, कलाकारितामा चाहिँ नि आफैले आफ्नो कलाकारिता चाहिँ प्रस्तुत गर्ने, प्रदर्शन गर्ने चाहिँ नि काम भयो। त्यसैले यी अलग अलग क्षेत्र भएको हुनाले एकअर्कासँग तुलना गर्नु चाहिँ मिल्दैन।
उमेश राज मोक्तानजी, इन्टरनेसनल नेपाली फिल्म अवार्ड इन्फा कति पैसा लगानी गर्नुभएको छ यसमा?
हजुर, अब लगानी भन्ने होइन, सबैको सरसहयोग, आफ्नो इन्भेस्टमेन्ट त भइ नै हाल्छ, तर यत्रो ठुल्ठुलो प्रोग्रामहरू गर्दाखेरि थाहै छ नि त, स्पोन्सर पनि हुन्छ, स्पोन्सरहरूको सहयोगले नै यस्तो ठुल्ठुलो इभेन्टहरू सक्सेस हुने हो।
यस्ता इभेन्ट्स चाहिँ पैसा कमाउनको लागि गर्छ भन्ने आरोप छ नि।
यस्तै प्रोग्राम त होइन,
आयोजकले पैसा कमाउनको लागि इभेन्ट्सहरू गर्ने।
इभेन्ट्स हेरेर हुन्छ, सही कुरो हो। कतिले इन्भेस्टमेन्ट गरेपछि त्यसको फिडब्याक पनि हेर्छ होइन, मनी इन्भेस्ट गरिसकेपछि। तर यो अवार्ड क्षेत्र चाहिँ मैले जहाँसम्म बुझेसम्म अवार्ड क्षेत्र त्यही माथि पनि हामी नेपालीहरूको फिल्म इन्डस्ट्रीलाई एउटा चाहिँ प्रवर्धन गर्ने भर्खरको सुरुवाती अवस्थामा आउने भन्दा गुमाउने नै बढी हुन्छ।
तर त्यो क्राइटेरिया मिट गर्नको लागि चाहिँ हामीले स्पोन्सर साथीभाइहरूलाई पनि सरसहयोग मागेको हुन्छौँ र उहाँहरूको सरसहयोगले, मिडिया साथीकर्मीहरूको आफ्नो अर्को किसिमको मिडियाबाजी सहयोगले यसलाई बिस्तारो प्रबन्धन गर्दै लाने हो। यसबाट रिटर्न छैन।
अरू इभेन्ट्स र अवार्डभन्दा इन्फा अवार्ड चाहिँ कसरी बेस्ट छ?
बेस्ट त किन भनेर कस्तो कस्तो बेस्ट प्रोग्रामहरू पनि अरू पनि हुन्छ, नेपालको टप टप सेलिब्रेटीहरू गरेर पनि युके लगायत।
फरक चाहिँ के छ त?
अब फरक चाहिँ यो चाहिँ कस्तो भयो भने सक्ने गरी चाहिँ यस्तो छ, यो चाहिँ इन्टायरली फिल्म क्षेत्रको कलाकारहरूको बिचमा मात्रै हो।
अनुभूत गर्न सक्ने गरी
जस्तो नर्मली हामीले अथवा अन्य चाहिँ आयोजक साथीहरूले लाने भनेको नाचगानको सिलसिलामा चाहिँ कन्सर्टहरू गर्ने गर्छौँ नि त होइन, त्यो अलिकति डिफ्रेन्ट भयो चोइसहरू। तर यो चाहिँ इन्टायरली फिल्म क्षेत्रको नेपाली फिल्मलाई विदेशमा प्रमोट गरौँ भन्ने हिसाबले, यहाँ त भइ नै रहेको छ होइन, तर विदेशमा पनि गरौँ भन्ने हिसाबले वर्षभरिको फिल्म हेरेर त्यही विधाहरूमा मात्रै सीमितमा चाहिँ हेरेर जुरीले छानेको कुराहरूलाई प्रमोट गर्ने हुनाले यो स्पेसली फरक त्यसै पनि हुन्छ क्या, मिक्स हुँदैन। फिल्मी क्षेत्रभित्रको वर्ष दिनभित्रको को कसले कस्तो किसिमको काम गर्यो त्यसबाट उनीहरूको काम अनुसार मूल्याङ्कन गरेर जुरीहरूले गरेको।
जुरी चाहिँ को को राख्नु भएको छ त?
जुरी चाहिँ हामीले यी वरिष्ठ कलाकार हुनुहुन्छ यी हरिहर शर्माज्यू होइन, अनि हाम्रो गौरी मल्ल हुनुहुन्छ, रमेश बुढाथोकी, करुण थापा र हामी 5जना राखेको थियौँ योपल्ट। एकदम भेरी टफ छ यो वर्ष चाहिँ फिल्महरूको चाहिँ एकदमै भनेर 5जनाको लागि गरेका थियौँ। तर केही समयपछि चाहिँ हाम्रो अर्को एकजना जुरी चाहिँ अलिक अस्वस्थ हुनुभएर उहाँले आफ्नो नाम पुल ब्याक गर्नुभयो र अहिले 4जना मैले नाम लिएको जुरीहरू हुनुहुन्छ।
यस्ता इभेन्ट्स अवार्डमा चाहिँ आफ्ना मान्छेहरूलाई छानी छानी अवार्ड दिने, सम्मानित गर्ने त्यो किसिमको प्र्याक्टिस छ नि, तपाईँले पनि त्यसलाई फलो गर्नुभएको छैन?
खै छ अरे भनेको, अब त्यो अरेको कुरा गऱ्यो, हामी आफूले चाहिँ भन्ने कुरो अर्काको थाहा छैन होइन, सुनिन्छ बजारमा धेरै कुराहरू आउँदो रहेछन्, तर हामीले 3 वर्षको अनुभवमा चाहिँ हाम्रोबाट चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ एकदम 100% क्लियर कट छ। हामी चाहिँ एकदम क्लियर हिसाबमा निष्पक्ष रूपमा इन्टायरली जुरी टिमलाई चाहिँ हामीले हक अधिकार दिएको छौँ यो छान्ने क्रममा। हामीलाई पनि थाहा हुन्न, आयोजक भए पनि भन्दा त मान्छेले भन्छ त्यो भनेको मात्रै हो, आयोजकलाई थाहा हुन्छ हुन्छ भन्छ, तर हाम्रो केसमा चाहिँ अरूको थाहा भएन, हाम्रो केसमा चाहिँ कहिले पनि जुरीले गरेको जुन नोमिनिजहरू छ फर्स्ट सेकेन्ड थर्ड हुएभर विनरहरू, हामीलाई चाहिँ आयोजक टिमलाई अन the डेमा स्टेजमा हस्तान्तरण गर्नुहुन्छ, त्यतिखेर मात्रै हामीलाई ठ्याक्क थाहा हुन्छ। त्यो चाहिँ क्लियर हो।
हरिहर शर्माजी, तपाईँहरूको छनौटको मापदण्ड चाहिँ कस्तो हुन्छ?
हजुर,
कस्ता व्यक्तिहरूलाई प्राथमिकता दिनुहुन्छ अवार्ड दिनको लागि?
छनौटको मापदण्ड भनेको चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ जस्ता आधारहरू बनाइन्छन् तिनै नै छन्। इन्टरनेसनल स्ट्यान्डर्ड्सलाई चाहिँ कायम गरेका हुन्छौँ हामीले। अब जुन जुन विधा हुन् नि, अभिनयका लागि, लेखनका लागि, स्क्रिप्ट राइटिङका लागि, निर्देशनका लागि, बेस्ट फिल्म हुनका लागि, सिनेमाटोग्राफीका लागि, एडिटिङका लागि, जति पनि विधाहरू छन्, कोरियोग्राफीका लागि, लिरिक्सका लागि, जे जे जुन जुन विधाहरू छन् त्यसका लागि चाहिँ नि सर्टेन बुँदाहरू हुन्छन्, सर्टेन क्राइटेरियाहरू हुन्छन्। र त्यसका सृजनशीलताहरू, त्यसका व्यावसायिक पक्षहरू, त्यसको एकअर्कासँगको सामञ्जस्यताहरू आदि टफ कुराहरूलाई अथवा रिलेटेड कुराहरूलाई राखेर बुँदा बनाइन्छ।
यो पटक चाहिँ के के कुराहरूलाई प्राथमिकतामा राख्नु भएको छ त?
मैले भने नि त, यिनै कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि प्राथमिकतामा राखेर कुनैमा 5वटा कुनैमा 6वटा आधारहरू चाहिँ नि हामीले निर्धारण गरेर चाहिँ।
को को बन्दैछन् त ती भाग्यमानी? आज जनता जान्न चाहन्छन्मा घोषणा गरिदिनुहोस् न।
अब त्यो चाहिँ 30 गतेलाई पर्खाउँ नि त। 30 गते जुन दिन कार्यक्रम हुन्छ त्यही नै हुन्छ, के अरे त्यसको रहस्य।
तपाईँहरूले आयोजकलाई पनि थाहा दिनुहुन्न?
किनभने स्वतन्त्र जुरी हो, जुरी अब त्यो पटक्कै पर्दैन, पटक्कै छैन।
फिक्सिङ हुँदैन? आयोजकहरूको दबाबमा पर्नुहुन्न? उमेशजीले नाम सिफारिस गर्नुभएको छैन?
No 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 no, उमेशजीले पनि होइन, के को गिभ एन्ड टेक, किन गिभ एन्ड टेक गर्ने?
give and take होला नि त।
हामी यत्रो वर्षसम्म यो क्षेत्रमा आफ्नो निष्ठापूर्वक सेवा गरिरहेका मान्छेहरूले चाहिँ यस्तो गिभ एन्ड टेकका कुराहरूलाई विश्वास गरौँला, त्यस्तो प्रलोभनमा पसौँला त, फसौँला त हामी? र उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने त हाम्रो सोच नै छैन। किनभने यसमा संलग्न जो इन्फामा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सुरुदेखिको ब्रिफिङ नै छ, हाम्रो केही पनि हुँदैन, जे गर्ने हो तपाईँहरूले गर्ने हो भन्ने त्यो स्वतन्त्रता दिइसकेपछि, यदि त्यो स्वतन्त्रता नभएको भए सायद हामीले पनि सोच्थ्यौँ होला बस्ने कि नबस्ने भनेर। अघि नै सुरुमै मैले भने नि, त्यो स्वतन्त्रता पनि भएको हो र अलिकति प्रेस्टिजियस रूपमा यो सञ्चालन भइरहेको अवस्था देख्दा सुन्दाखेरि मलाई चाहिँ यसमा बस्नुपर्छ भन्ने लागेर हामी साथीभाइहरू फेरि राम्रा राम्रा साथीभाइहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ यही क्षेत्रका, होइन त? यस्ता यस्ता अनुभवी जुन साथीभाइहरू हुनुहुन्छ ती साथीभाइहरू टिममा बसेर काम गर्दाखेरि भन्नुहोस् न, कोही एडिटिङमा चाहिँ नि टिचर नै हुनुहुन्छ यहाँ नेपालमा पहिलोचोटि उ गर्ने करुण थापा, होइन? Gauri Malla is good in acting and dance, होइन? त्यस्तै के अरे तपाईँको चाहिँ रमेश बुढाथोकी डाइरेक्सनमा हेर्नुहोस्, अभिनयमा हेर्नुहोस्, होइन? त यस्ता यस्ता साथीहरू इन्भल्भ भएको ठाउँमा हामीले गिभ एन्ड टेक गर्ने, कुनै कुरा कुनै प्रलोभनमा फस्ने, आफ्नो इमेजलाई यत्रो वर्षसम्मको करियरलाई धक्का लाग्ने किसिमका कामहरू त हामी कदापि गर्दैनौँ होला नि त, गर्दैनौँ पनि।
उमेशजी, तपाईँहरूले चाहिँ
सर्व कुरा काटेको जस्तो कि एउटा अवार्ड चाहिँ कसले पाउनु भएको छ भनेर मलाई थाहा छ।
भनिदिनुहोस् न, तपाईँ
त्यो अवार्ड चाहिँ कस्तो भने
लाइफ टाइम एचिभमेन्ट अवार्ड्स
तपाईँलाई थाहा रहेछ, अब मैले भन्नै परेन।
कसले पाउँदै हुनुहुन्छ भन्नुहोस् न।
त्यो चाहिँ सिधा कुरो मदन कृष्ण श्रेष्ठज्यूले पाउँदै हुनुहुन्छ। र त्यो कसरी मलाई थाहा भयो भने त्यो लाइफ टाइम एचिभमेन्ट अवार्ड छान्ने चाहिँ जुरीको होइन, हामी आयोजकको चाहिँ पुरै हक अधिकार हुनाले हामी आफैले सरसल्लाह गरेर सबै कुरो हेरेर छानेको हुनाले त्यो चाहिँ मलाई थाहा छ, कन्फर्म मैले तपाईँलाई भनिदिएँ।
हो,
नेपालमा कार्यक्रम गर्ने, इभेन्ट्स गर्ने जुन प्र्याक्टिस छ नि, पैसा लिने त्यसपछि सम्मान, पैसा बिना केही पनि हुँदैन भन्छन् नि।
हामीलाई चाहिँ त्यस्तो अहिलेसम्म न कुनै अफर आएको छ, न कसैले भन्ने एउटा आँट पनि गरेको छैन होइन। किनभने अघि सरले भन्नुभयो नि, हामी आफै पनि यो पैसा कमाउनुको लागि गरेको कार्यक्रम नै होइन होइन। हामी पैसा कमाउनुको लागि यत्रो वर्ष चाहिँ विदेशमा बसियो, आफ्नै रोजीरोटी खाने व्यवसाय छ होइन। एउटा राम्रो काम गरौँ न भनेर समाजसेवातिर लागिरहेको, त्यसमा पनि म आफै चाहिँ एकदम 100% नि।
मनैदेखि भन्नुभयो हो त, झुट बोल्दै गर्दाखेरि हाँसो त लागेन नि।
त्यसमा पनि म त फेरि कस्तो भने स्पष्ट वक्ता हो। बेलायतमा कुनै पनि साथीहरूलाई सोध्दा ए उमेश चाहिँ ठ्याक्कै सब भएको कुरो फ्याट्ट भनिहाल्छ, स्पष्ट क्लियर भन्ने मान्छे होइन। त्यो हेतुले नै गरेको छैन क्या। त्यसको लागि अरू माध्यमहरू छँदैछ नि त गर्ने पैसा कमाउनुको लागि होइन। यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई विदेशमा पनि प्रमोट गरौँ, त्यहाँ पनि चाहिँ बजारमा कति त्यो चाहिँ हिन्दी फिल्म मात्रै हेर्न जाने, इङ्ग्लिस फिल्म मात्रै हेर्न जाने भनेर हामी आफैले कति नेपाली फिल्महरू देखाएको छौँ। अब त नेपाली फिल्म हलमा लागेको पनि हेर्न पाउनुहुन्छ।
दाहिने हातले पैसा लिने, देब्रे हातले अवार्ड दिने, त्यस्तो प्र्याक्टिस त छैन नि।
त्यस्तो इन्फामा चाहिँ छैन, अरूको मलाई थाहा नभएको कारणले भन्न सक्दिनँ। इन्फामा चाहिँ त्यो हुँदैन र अहिलेसम्म भएको पनि छैन, त्यो क्लियर हुनुहोस्।
हरिहरजी, चलचित्रमा दशकौँ बिताउनु भयो, वरिष्ठ कलाकार, सिन्दुरदेखि हरिबहादुरको जुत्तासम्म आइपुग्दाखेरि तपाईँको अनुभव, अनुभूति, अपेक्षा सेयर गर्नुहोस् न।
लामै अनुभव छ यसमा, मेहनत पनि धेरै गरियो, त्यागहरू पनि धेरै गरियो है। एक त चलचित्रको प्रविधिमै चाहिँ नि धेरै फरक आएको अनुभूति भएको छ। त्यतिखेरको जमाना टेक्नोलोजी प्रविधिमा चाहिँ नि भन्नुहोस् न, त्यतिखेर हामी रिलको अवस्थामा काम गर्थ्यौँ होइन। त्यतिखेर त्यो रिलको बेलामा काम गर्दाखेरि का अप्ठ्याराहरू होइन, त्यसमा पर्ने जुन जुन मेहनतहरू चाहिँ अलग्गै हुन्थ्यो भने अहिले चाहिँ हामी डिजिटल क्यामेराहरूबाट चाहिँ काम गर्नको लागि त्यो सहजता महसुस भएको छ। र अहिले प्रविधिले चाहिँ फड्को मारिसकेको छ भने अहिले चाहिँ मेकिङ वाइज पनि चाहिँ निकै राम्रो अवस्था चाहिँ हुँदै आएको छ र आउनु पनि पर्छ होइन। As the time passes on त त्यो गुणस्तर पनि बढ्दै जाने हुनुपर्छ नि, र त्यो भएको छ। अभिनयका शैलीहरूमा फरक आएका छन्, मेकिङका प्रविधिहरूमा चाहिँ फरक आएका, शैलीहरूमा फरक आएका छन्। अहिलेको बजार पनि त्यत्तिकै विस्तारित हुँदै गइरहेको छ। कलाकारहरूले आफूलाई राम्रोसँग बाँच्न सक्ने आधार पनि निर्माण हुँदै गइरहेको छ। अब चाहिँ प्रड्युसर्सहरू अथवा राइटर्सहरू अथवा स्क्रिप्ट राइटर्सहरू अथवा डिरेक्टर्सहरू अब कथातिर चाहिँ नि बढी ध्यान दिन थालेको चाहिँ अहिले हामी सबैले देख्न थालेका छौँ। त्यसैले अरू त त्यस्तै नै हुन्, प्रडक्सनका के अरे प्री प्रोडक्सन र ड्युरिङ प्रोडक्सनका कुराहरू त जस्ता थिए ती त्यस्तै थिए र त्यस्तै रहन्छन् नै होइन। सबै अवयव
हरिहर शर्माजी, चलचित्र सिन्दुरमा बोल्नुभएको डायलग तपाईँलाई याद छ?
हजुर
तपाईँको पहिलो चलचित्र
धेरै अगाडिको कुरा भएको हुनाले चाहिँ मलाई त्यति मलाई अलिक त्यति सम्झना छैन।
दर्शक श्रोतालाई सुनाइदिनुहोस् न, के रोलमा खेल्नु भएको थियो तपाईँ?
म त्यसमा एउटा सुब्बा साहेब भन्ने अहिले यो शनिबार प्रस्तुत हुँदैछ त्यो चलचित्र विकास बोर्डमा, म हेर्न जाने मुडमा छु, किनभने त्यो बिर्सिसकेँ कि मैले, धेरै लामो भयो नि त होइन, 40-45 वर्ष 50 वर्ष भइसक्यो।
तपाईँ सुब्बा साहेब बनेर खेल्नु भएको थियो।
हो, सुब्बा साहेब भनेर खेलेको छु।
त्यति बेला सुब्बा साहेबहरूको लाइफ स्टाइल कस्तो हुन्थ्यो?
जस्तो त्यो बेलाका सुब्बा साहेबहरूको हुन्थ्यो त्यस्तै हुन्थ्यो। पहिरन, कोट लगाउने, सुरुवाल लगाउने, कमिज लगाउने। अलिकति सुब्बा साहेबहरू भनेपछि अलिक आफ्नो प्रभावलाई चाहिँ नि बढी प्रयोग गर्न खोज्ने, त्यस्तै नै हुन्थ्यो। र यो चाहिँ विशुद्ध रूपमा पारिवारिक, सामाजिक र पारिवारिक कथामा आधारित चलचित्र भएको हुनाले त्यसैको सेरोफेरोमा चाहिँ आफूलाई सीमित गरिएको
लास्ट टाइम तपाईँले हरिबहादुरको जुत्तामा अभिनय गर्नुभयो त्यसमा बोलेको डायलग त याद छ होला नि?
हो। अनि प्रायः जसो चाहिँ नि मलाई त्यो डायलगहरू त्यति याद भइरहन्न, बिर्सन्छु म, सम्झिराखेको हुँदिनँ।
तपाईँले सम्झिएको डायलग सुनाइदिनुहोस् न त, अहिलेसम्म मन परेको, आफैले अभिनय गरेको होइन, सम्झिने खालको जुन कुरा आफैलाई मन छोएको त्यस्तो खालको हुन्छ नि त केही अविस्मरणीय।
अब त्यो संवादहरूलाई चाहिँ संवाद होइन, होइन, संवादहरूलाई सम्झिनुपर्ने हुन्छ, संवादहरूलाई सम्झिनुपर्ने हुन्छ। यदि मैले संवाद बोल्नुपर्छ भन्ने मलाई पूर्वानुमान भएको भए सायद म स्मरण गरेर आउँथेँ होला, मलाई स्मरण चाहिँ छैन।
चलचित्रको सबैभन्दा अविस्मरणीय पाटो चाहिँ तपाईँको लागि के हो त?
हजुर, चलचित्रको अविस्मरणीय पाटो भनेको म रियलिस्टिक भएर कुरा गर्ने हो भनेदेखि यो धेरैभन्दा धेरै जनता समक्ष पुग्न सक्ने, एकैचोटि पुग्न सक्ने चाहिँ माध्यम रहेछ, जुन सुखद कुरो हो। अर्को, आफूलाई सुरक्षित राख्ने, अभिलेखीकरण गर्ने चाहिँ एउटा सशक्त माध्यम रहेछ। आफू मरेपछि पनि युग युगसम्म त्यो चलचित्र रहेसम्म चाहिँ मेरा सन्तान दर सन्तानले मलाई हेर्न पाउँदो रहेछन् कि। त्यसैले आफूलाई सुरक्षित राख्ने, अभिलेखीकरण गर्ने चाहिँ एउटा सशक्त माध्यम रहेछ भन्ने कुरो चाहिँ नि मैले बुझेको छु राम्रोसँग।
हिरो हिरोइनसँगको बिर्सन नसक्ने त्यस्तो किस्सा केही छ तपाईँको समकालीन हिरो?
हिरो होइन, अब हिरो हिरोइनहरूसँगको त्यस्ता अविस्मरणीय क्षणहरू मेरा केही पनि छैन। किनभनेदेखि कोही छोरा बन्थे, कोही छोरी बन्थे, कोही बुहारी बन्थे, होइन। त्यसैले चाहिँ नि अलिक त्यो श्रद्धापूर्वक नै व्यवहार गरिने कुराहरू परेको हुनाले चाहिँ नि मेरो त्यस्ता सम्झिराख्नुपर्ने चाहिँ नि कुराहरू चाहिँ छैन।
उमेश राज मोक्तानजी, नेपाली चलचित्रलाई कसरी तपाईँ सम्झिनुहुन्छ?
नेपाली चलचित्र त हामीले हिन्दी फिल्मभन्दा
चलचित्रप्रति तपाईँको मोह कसरी जाग्यो? तपाईँले अवार्ड आयोजना गर्नुभएको छ, विशेष गरी चलचित्र क्षेत्रलाई फोकस गरेर।
त्यो यस्तो भयो, कस्तो भने अब सानैदेखिको अब म धरानको छिटो होइन, धरानमा सानैदेखि तपाईँलाई थाहै छ फिल्म हेर्ने चलन त्यो थियो, फिल्मी स्टाइल आफूभन्दा एजेड दाजु दिदीहरूले पनि त्यही फिल्मको कपी गरेर जानुहुन्थ्यो, हामी पनि त्यही लाइनमा गयौँ। फिल्म हेर्ने बानी त सानैदेखि चल्यो। अनि अलिक ठुलो हुँदै गएपछि नेपाली फिल्म आउनु थाल्यो, नेपाली फिल्म पनि हेर्नु थालियो, विदेश गइयो। मलाई लागेको चाहिँ कस्तो भयो भने म आफै
तपाईँले पहिलो पटक हेरेको नेपाली चलचित्रको नाम कुन हो?
नेपाली चलचित्र मैले अहिले थाहा पाएसम्म त कान्छी हेरेँ कि के हो जस्तो लाग्यो।
तपाईँलाई मनपर्ने हिरो चाहिँ?
मलाई हेर्नु भने राज शर्मा हो, सबै राम्रो छ नि तर अब हुन्छ नि एउटा एउटा आफ्नो चुजेबल राज शर्मा हो।
हरिहरजी, तपाईँ आफैलाई मनपर्ने हिरो चाहिँ को हो त? तपाईँले धेरै व्यक्तिहरूसँग चलचित्र खेल्नुभयो, व्यक्तिको नामै भन्दाखेरि
सबै सबै होइन, सबै हो, सबै हो। कुनै
तपाईँको पालाका राय समाल, भुवन केसी
भुवन केसी अनि शिव श्रेष्ठसँग पनि खेलेको छु र अहिलेका पछिल्लो के अरे नायकहरूसँग पनि म खेलेको छु, होइन, विपिन कार्कीसँग खेलेको छु। मलाई सबै राम्रो लाग्छ।
सरको केसमा त सरले भनिहाल्नु पनि त मिलेन नि, सरको त त्यो फिल्म सबैसँगको राम्रो छ, उठबस सबै मनपर्छ नि।
एक्ज्याक्टली होइन, राम्रा छन् सबै, आफ्नो किसिमका राम्रा छन्, आफ्नो शैलीमा राम्रा छन्।
एक्ज्याक्टली हो।
अनि नायिकाहरूको त भन्न सक्नुहुन्छ नि,
त्यसैले त्यस्तै हो, त्यस्तै हो। मेरा समयका नायिकाहरू र अहिलेसम्मका नायिकाहरू भन्नुहोस् न सबै राम्रा छन्। एकजना पनि मैले यो नायिका अलिक गर्न नसक्ने नायिका छानेछन् है भनेर भन्ने किसिमका नायिकाहरू छैनन्, सबै राम्रा छन्।
तैपनि सबैभन्दा राम्रो लाग्ने मध्येको पनि राम्रो त हुन्छ नि।
मेरो आँखा आफ्नो
कसलाई स्मरण गर्नुहुन्छ त जनता जान्न चाहन्छन् मार्फत?
नायिकाहरू म पुरानोमा चाहिँ नि भुवन थापाजी आमा चलचित्रको, अनि त्यसपछिबाट चाहिँ नि अलिक पछि आउँदाखेरि चाहिँ नि निरुता सिंह, होइन, करिश्मा मानन्धर, शर्मिला मल्ल, क्रिस्टी मैनाली, गौरी मल्ल, अनि अब पछि आउने स्वस्तिमा खड्का, होइन, अहिले पछिल्लो समयमा चाहिँ नि आएर आना शर्मा पनि राम्रो अभिनय गरेको देख्छु म। त्यस्तै मैले कतिपयको नाउँ अझ बिर्सेँ होला, जस्तै आँचल शर्मा पनि राम्रो अभिनय गर्नुहुन्छ होइन। त नायिकाहरू थुप्रो छन्, नाम सबै कण्ठ गर्दा लामो होला।
तपाईँले चाहिँ अहिलेसम्म को को व्यक्तिहरूलाई सम्मानित गर्नुभएको छ?
सम्मानित भन्नाले कस्तो कस्तो हिसाबले? अब कलाकारहरू, ए कलाकार म त नाम चलेको नचलेको भन्दा पनि कस्तो भने मैले बेलायतमा कार्यक्रम गर्ने हो।
कलाकार, नाम चलेका।
म नेपाली कलाकार सङ्घको चाहिँ 9 वर्ष अध्यक्ष भएर काम गरेको मान्छे होइन। मैले नेपालबाट कलाकारहरू लिएर जान्थेँ, स्पेसली यो गायन क्षेत्रको सिङ्गर्सहरू लान्थेँ होइन। अनि त्यसमा मैले हिरोइनमा चाहिँ लगेको शिव श्रेष्ठ, ए सरी हाम्रो श्रीकृष्ण श्रेष्ठ, झर्ना थापालाई फर्स्टमा 2001मा लगेँ मैले होइन। अब त्यही सङ्घ संस्थामा छिर्यो, सामाजिक काम गर्दै गरियो, गर्दै जाँदा म कलाकार सङ्घको अध्यक्ष पनि भएँ। कलाकार सङ्घ जोडिएपछि कलाकारहरूलाई लानु पऱ्यो। अनि कलाकारलाई लाँदा लाँदा झन् त्यो रमाइलो पनि हुँदै गयो, लत पनि लाग्दै गयो, झन् गर्ने गर्ने वर्षको चारवटा गर्थेँ होइन, चारवटा सहरमा गर्थेँ। अनि त्यो गर्दै गइसकेपछि पछि गएर चाहिँ फिल्म लाइन क्षेत्रको साथीभाइहरूसँग पनि कन्ट्याक्टमा आयो। अनि फिल्म देखाइदिनु, यताउति सरसहयोग गर्ने, त्यसरी गरियो, फिल्म देखाइयो। साथीभाइले लगेको प्रोग्राममा ल लन्डनमा देखाउनु पऱ्यो भने सहयोग मागेपछि मैले लन्डनमा सहयोग गरिदिन्थेँ। लन्डनको लागि आयो भने स्पेसली सहयोग मलाई नै आउँथ्यो, टु बी अ फ्रेन्ड भन्नुपर्दा होइन। मैले हेल्प गरिदिन्थेँ, सहयोग गरिदिन्थेँ। गर्दै जाँदाखेरि चाहिँ अनि यो चाहिँ एउटा फिल्म फेस्टिभल भन्ने कार्यक्रममा पनि म चाहिँ आयोजक भएर काम गरेँ। अनि पछि यसो सोचेँ, अब त्यो जे पाए तरिकाले गर्नुभन्दा बरु एउटा जुन यो हामी इन्फामा हेरिबस्छु कि आइफा अवार्ड, अब बलिउडको बाफ्टा पनि हेर्छु, हलिउडको पनि हेर्छु, हाम्रो नेपालको पनि नेपालमा त हुन्छ, बाहिर चाहिँ किन नगर्ने त, हामी बेलायत त गर्नु न, अब मलाई त त्यही लाइनको मान्छे। अनि बरु अवार्ड सो गर्ने, तर त्यो चाहिँ प्रपर वेबाट गर्ने। अघि तपाईँले भन्नुभयो नि त, खै अब यसरी गर्छ अरे, उसरी गर्छ अरे, पैसा भरमा गर्छ अरे, चिनेको भरमा गर्छ अरे भन्नुभयो नि त, त्यस्तरी चाहिँ होइन, प्रपर वेमै गर्ने भनेर निर्णय गरियो। अनि जुरी राखेर गर्ने, महिनौ दिन लाएर हेर्ने, वर्षभरिको फिल्म हेर्ने, उहाँहरूलाई इन्टायरली हक अधिकार दिने, उहाँहरूले छानेको। फेरि यस्तो इन्टायरली दियो भने फेरि उहाँहरू काने खुसी गरेर पनि त्यो नम्बरिङ गर्नु पाउनुहुन्न क्या। 4-5 जना जतिजना जुरी हुनुहुन्छ उहाँहरूले हेरेपछि आफ्नो आफ्नो विधामा नम्बरिङ गर्ने हो, त्यसलाई चाहिँ खुत्रुके बक्समा हाल्ने हो क्या आफ्नो ऱ्याप गरेर। अनि इन्ड अफ the डेमा मात्रै सबैको सहमतिमा हामीलाई पनि बाहिर बोलाएर अनि त्यो फुटाउने, गनेर फेरि जोड्ने बेलामा चाहिँ फेरि आयोजक आउट, अनि उहाँहरूले नि गनेपछि को कोले कति कति नम्बर पाएको छ आफ्नो आफ्नो सबै टाइप गरेर त्यही अनुसारले गर्नुहुन्छ क्या। अनि त्यस्तो क्लियर तरिकाले गरेको छौँ। र पनि मान्छेले भन्नेले भन्ने ठाउँ आफ्नो आफ्नो भन्छ, अनेक भन्छ, तर रियालिटी यही हो। इन्फाले गर्ने भनेको इन्फालाई मान्छेले किन मन पराउँछ भन्नु भने यही हो, यिनीहरू निष्पक्ष पनि गर्छ र सरले भने जस्तो हामी आफै पनि चाहिँ कलाकारलाई माया गर्ने, कला संस्कृतिलाई प्रवर्धन गर्ने गर्नुपर्छ भन्ने भावनाको, अनि हामी कलाकारहरूलाई फेरि युज गर्यो थ्रो गर्यो भन्ने खालको पनि परिनौँ। कति कलाकारहरूको त्यस्तो हुन्छ अरे भनेको सुनिन्छ क्या। हामीले पनि ट्राई गर्दाखेरि खै को हो आयोजक, के हो कसो हो, उहाँले पनि भन्नुभयो सरले होइन, हाम्रो श्रीकृष्ण श्रेष्ठले नै भन्नुभएको थियो क्या। अनि अब खै उमेश मोक्तान भन्ने छ अरे, उहाँले बोलाएको कलाकार सङ्घको अध्यक्ष अरे के हो भनेर दिप दाईलाई भन्नुभएको छ, दिप श्रेष्ठलाई। दिप दाईले आँखा चिम्लेर गयो हुन्छ, त्यति क्लियर छ त्यो मान्छे। र त्यो मान्छेले गरेको त्यो देखेपछि अनि मलाई आएर भन्नु भन्ने आएको छ क्या।
बेलायतमा तपाईँको साम्राज्य छ है त,
साम्राज्य त भन्नु मिलेन, कलाकारहरूलाई माया गर्छु त्यस्तो पनि होइन।
रजगज गरिरहनु भएको छ।
रजगज के हिसाबमा गर्ने र अहिले त कत्रो कत्रो चाहिँ कन्सर्ट प्रोग्रामहरू गर्ने, वेम्बली एरिनामा गर्ने, चाहिँ तपाईँको चाहिँ अल्बर्ट हलमा प्रोग्राम गर्ने, कार्यक्रमहरू गर्ने साथीहरू आइसक्यो। मैले सुरुवात गरेँ लाइभ ब्यान्डबाटै सुरुवात गर्ने नेपाली कलाकार सङ्घ हो, जो म इन्भल्भ छु प्रत्यक्ष रूपमा। सुरुवात गर्ने मै हो। कलाकारहरू लगेर गइयो, एका दोक्का आउँथ्यो, लाइभ सुरुवात गरियो, धेरैको लग्यो। अहिले त कन्सर्ट प्रोग्राम मैले भने वेम्बली एरिना भनेको मान्छेको चाहिँ कलाकारहरूको त्यहाँ गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। अल्बर्ट हल भनेको त झन् त्यो अर्कै दुनियाँ भयो, जहाँ चाहिँ दिप श्रेष्ठले एउटा सौभाग्य पायो त्यो ठाउँमा पाइला टेक्ने, उहाँहरूले गर्व गर्नुहुन्छ। त्यस्तो त्यस्तो आयोजकहरू पनि आइसक्यो। हामीले पनि सोच्दैछौँ त्यस्तो ठाउँमै गर्नुपर्छ। नेपालीलाई पनि अब पहिला पहिला फिल्म हेर्दाखेरि सानोतिनो हलतिर गरिन्थ्यो, रेस्टुरेन्टतिर गरिन्थ्यो, अब हलमा आउनुपर्छ, चलोस् नचलोस् हलमा आउनुपर्छ नेपाली फिल्महरू। हलमा लाग्ने सिस्टम सुरु भइसक्यो। त्यो त सबै हाम्रो टेवा पुग्यो, साथीभाइले ल्यायो, सबैको सहयोग भएर त भयो नि। त्यही भएर हामी माया गर्ने हो कि।
हरिहर शर्माजी, नेपालमा अहिले प्रधानमन्त्री बालेन्द्र शाह, उहाँको पृष्ठभूमि कलाकारिता, ऱ्यापर, गायक, उहाँले देश चलाइरहँदाखेरि उत्साहित हुनुहुन्छ?
हो, किन नहुने, डेफिनेटली यस, राम्रो कुरा हो।
तपाईँहरूको क्षेत्रलाई चाहिँ कतिको सहज भएको छ त?
असहज त्यस्तो केही पनि छैन, असहज महसुस गर्ने वातावरण नै बनेकै छैन।
सहज नहुने त कुरै भएन नि।
एउटा कलाकारले पनि चाहँदाखेरि प्रधानमन्त्रीसम्म बन्न सक्दो रहेछ।
खुसीको कुरा हो नि, गर्वको कुरा हो। ह्याप्पी। देशलाई उन्नतिको शिखरमा पुर्याइदिनुहोस्, सबै जनताहरूले सुख सुविधा पाउन्, त्यो चाहिँ हाम्रो चाहना छ र शुभकामना पनि छ गर्न सक्नुहोस् भन्ने। नत्र भने त हाम्रो क्षेत्रको मान्छे एउटा कलाकार मान्छे चाहिँ नि एउटा प्रधानमन्त्री हुनुभएको छ, हाम्रो लागि त अत्यन्त गर्वको कुरा हो नि।
दशकौँदेखि कलाकारिता गर्दै गर्दाखेरि धेरै मन्त्री भेट्नुभयो, प्रधानमन्त्री भेट्नुभयो, उनीहरूको हातबाट सम्मानित पनि हुनुभयो होइन, स्याबासी पनि पाउनुभयो।
हजुर, भेटेँ, हजुर, पाएँ, हो।
अहिलेसम्म सबैभन्दा मन परेको प्रधानमन्त्री चाहिँ को हो त तपाईँलाई सम्झना छ?
त्यो पनि यस्तो भयो कि सहकार्य गर्ने मौका नपाउँदाखेरि, सहकार्य गर्नुपर्ने काम पनि नपर्दाखेरि त्यति थाहा हुँदैन कि इन्सेन्स आउटहरू त्यति थाहा हुँदैन। त्यस कारण चाहिँ मलाई सबभन्दा मनपर्ने यो हो भनेर भन्ने चाहिँ नि मैले त्यसरी मूल्याङ्कन चाहिँ गर्दिनँ।
तपाईँलाई राजनीतिप्रति रुचि पनि जागेन क्या हो त्यति?
होइन, राजनीतिलाई मैले मेरो रुचिको विषय होइन, राजनीतिप्रति म सजग छु, राजनीतितिर चाहिँ नि मैले चासो पनि राख्छु, तर मैले रुचि चाहिँ आफू प्रत्यक्ष रूपमा इन्भल्भ हुने रुचि चाहिँ मैले अहिलेसम्म राखेँ।
धेरै कलाकारहरूले राजनीति गरिरहेछन् नि त,
उहाँहरूको इच्छाको कुरा हो, चाहनाको कुरा हो। हामी प्रत्येक व्यक्ति स्वतन्त्र छ।
राजनीतिक टिका टिप्पणी गर्ने, स्ट्याटस लेख्ने, चर्चामा पनि आइरहनु भएको हुन्छ, कन्ट्रोभर्सीमा परिरहनु भएको हुन्छ।
भेरी गुड, भेरी गुड।
अहिले त धेरै कलाकारहरूलाई खरानी ग्याङको ट्याग लागेको छ।
के हो त्यो खरानी ट्याग भने?
भदौ 23 र 24 गते देश ध्वस्त बनाउनुमा कलाकारहरूको पनि हात छ भन्छन् क्या। त्यसो भन्दै गर्दाखेरि तपाईँ एउटा वरिष्ठ कलाकार, कतिको चित्त दुख्छ कलाकारलाई खरानी ग्याङ भन्दाखेरि?
होइन, त्यो चाहिँ पत्यारिलो कुरै भएन क्या। नपत्याउने कुराहरूमा चाहिँ चित्त दुखाउने, खुसी हुने के नि, पत्याउँदै पत्याइन। कहाँ कलाकारहरू त्यस्तै सोही गर्न जान्छन् हो, कुनै एउटा विसङ्गतिको विरुद्ध आवाज उठाउँछन्। अब त्यो आवाज उठाएकै भरमा चाहिँ नि यिनीहरू यस्ता हुन् उस्ता हुन् भनेर नेगेटिभ कमेन्ट गर्नु चाहिँ नि ठिक हो जस्तो चाहिँ नि मलाई लाग्दैन। तर कलाकारहरू त मनसा वाचा कर्मणा शुद्ध हुन्छन् र देशलाई माया गर्छन्, समाजलाई माया गर्छन्, जनतालाई माया गर्छन्, देशको भलोको लागि उन्नतिको लागि हरमेसा अहोरात्र सोचिरहेका हुन्छन् कि
धेरै कलाकारहरूले राजनीति गरे, सांसद बने, मन्त्री बने, तपाईँलाई चाहिँ राजनीति गरौँ भन्ने लागेन?
ठिक छ, अनि ठिक छ। खोइ आएन त्यस्तो मनमा, किन आएन थाहा भएन होला, आएन। गएकोमा चाहिँ खुसी छ, साथीहरू जान्छन्, रुचि छ जान्छन्, राम्रो कुरा हो होइन। तर मलाई खै त्यो खै कुनै किन रुचि भएन, गएन।
उमेशजी, तपाईँ चाहिँ एनआरएन होइन,
अब त्यही भन्नु पऱ्यो, ट्याग त त्यस्तै लगाइदिनु भएको छ तपाईँहरूले।
नेपाली नागरिकता त्याग्नुभयो।
खोइ के त्यागेको, तगाइदियो भन्नु पऱ्यो नि। अब कहाँ त्याग्नु, त्याग्ने भए त यो नेपाली कला संस्कृति प्रवर्धन गर्ने लाग्ने नेपाल रात दिन आउने जाने किन गरिन्थ्यो र? नेपाली हो, जन्मेदेखि नेपाली, अहिले पनि नेपाली हो, पहिला पनि नेपाली, पछि पनि नेपाली नै हो।
नेपाली हो, नेपाललाई माया गर्नुहुन्छ, तर नागरिकता चाहिँ त्याग्नुभयो।
त्यागेको छैन, अब कसरी त्याग्यो भन्ने खोइ मैले
तपाईँ बेलायतकै सिटिजनसिप लिनुभएको छ होइन?
लिएँ, टु बी फ्रेङ्क लिएँ होइन। अब त्यही म एनआरमा पनि इन्भल्भ थिएँ, 2008देखि म इन्भल्भ भएको। अब म कतिपल्ट त सल्लाहकार भएर पनि बसेँ एनआरएनको होइन। अहिले साथीभाइले गरेर चाहिँ हाम्रो त त्यही हो, एकपल्ट निकाली सबैले नेपाली, हाम्रो त्यो मूल नारा नै त्यही हो। अब यहाँ साथीले लड्डु घिउ दुइटै हातमा कहाँ हुन्छ, मासु पनि लड्डु पनि भन्छन् होइन, तर त्यसो होइन।
नेपालको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ बेलायत बसेर?
हेर्छु राजनीति त मैले ऋषि धमला मन नपर्ने मान्छे, तर ऋषि धमलाको जति इन्टरभ्यू र प्रोग्राम मैले कसैको हेर्दिनँ फेरि। अब कसरी मन पर्दैन भन्ने, कसरी मनपर्छ भन्ने होइन त। इन अ वे सुरुमा कस्तो हुँदो रहेछ भने कोही मान्छेलाई मन नपर्दो रहेछ, चाहे त्यो हिरो हिरोइन होस् चाहे कुनै पनि मान्छे होस् होइन। तर जब उसलाई निहाल्दै गयो, हेर्दै गयो, सम्बन्ध हुँदै गयो, बुझ्दै गएपछि बिस्तारो मन पर्दो रहेछ क्या।
हेर्दै जाँदाखेरि ऋषि धमला मन पर्न थाल्यो तपाईँलाई।
अनि अहिले त म त राजनीति ज्यादा गरेर राजनीति आउँछ उहाँको, आउनु त आउँछ, कलाकारी क्षेत्रको पनि आउँछ, अन्य स्पोर्ट्सको पनि आउँछ, तर त्योभन्दा पनि राजनीति क्षेत्रको बढी आउँछ र उहाँ इन्भल्भ बढी त्यसैमा छ।
ऋषि धमलाको कुन चाहिँ विशेषता तपाईँलाई मनपर्छ?
म राजनीतिमा चासो पनि राख्छु, मन पनि पर्छ। सानोदेखि जन्मे हुर्किएदेखिकै राजनीति सुनिराख्यो, त्यही परिवारमा हुर्कियो, त्यही भएर उहाँको एकदमै मनपर्छ क्या।
उहाँले अहिले स्वतन्त्र नागरिक अभियान भनेर अभियान चलाइरहनु भएको छ।
राम्रो त के फरक पऱ्यो, एकदम राम्रो। म हेर्छु भने त यति धेरै हेर्छु मैले भने मन नपर्ने भन्छ, हेर्नु चाहिँ जहिले ऋषि धमलाको हेर्छ भन्छ कि साथीहरूले। तर अब उहाँकैमा बढी आउँथ्यो नि त गेस्टहरू पनि त होइन। अनि त्यो लेभलको गेस्ट हेर्नु फेरि सबैको पनि त हेर्नु पाएँ मन लाग्दैन। अनि एउटा लेभलकोहरू जहाँ जहाँ छ त्यो हेरिन्छ नि त। उहाँको धेरै जसो आउँथ्यो र फेरि उहाँ म जस्तै स्पष्ट वक्ता, पाट्टा पाट्टा भनिहाल्नुहुन्छ। अनि यो मान्छे अब शैली आफ्नो आफ्नो हुन्छ नि त, र त्यसलाई डाइजेस्ट गर्दै लाने,
मन नपर्दा नपर्दै पनि हेर्न मन लाग्न थाल्यो, अनि मन पर्न थाल्यो।
सबभन्दा बढी फेरि हो मन पनि पर्छ। अहिले त उहाँले कतिवटा राम्रो काम पनि त गरेका छ नि त, होइन र? त्यो बोल्ने शैली सुरुमा मन पर्ने होला, तर मान्छेको आफ्नो आफ्नो शैली हुन्छ नि त। मेरो पनि त कतिलाई शैली मन नपर्ला होइन, तर म अब ओपन छु, ढाँटछल छैन, कपट छैन, स्पष्ट बोल्छु भने नि कोही कोहीलाई स्पष्ट सत्य कुरो तितो हुन्छ नि त, कतिलाई मन पर्दैन नि त होइन। तर धेरै मान्छेले त होइन सत्य कुरो त ठिक त हो त नि, आज नै भोलि भोलि नै पर्सि गर्नै पर्छ।
आजको दिनमा तपाईँलाई नेपालमा मनपर्ने नेता चाहिँ को हो त?
आजको दिनमा अहिले भन्नुभयो कि चाहिँ होल अब
समग्र अहिलेको समसामयिक।
अब हेरौँ न, अब बालेन शाहको हेरौँ कस्तो हुन्छ। भर्खर त सुरुवात भएको हो, 5 वर्ष उहाँलाई जनादेश दिन्छ, 5 वर्ष उहाँले राम्रो काम गर्यो भने त मान्नु पऱ्यो नि त, राम्रो काम गरेर जान्छ, देश र जनताको लागि राम्रो गर्छ भने त हामीले मान्नै पर्छ। अब मैले सरस्वती अहिलेसम्म यसो भन्नुपर्दा हो नि त, अब त्यो त्यति लङ टर्म पनि भएन होला, तर पहिला पहिलाको नेताहरू पनि सबै कहाँ खराब थियो र, राम्रो पनि त छ नि होइन। मनमोहन अधिकारी नाम लिनु पर्दाखेरि मनमोहन अधिकारीको नाम लिन चाहन्छु। निष्कलङ्क, निश्चल, घुसपैठ नपरेको, नाम पनि त्यसरी नमुछिएको र यसो समसामयिक रूपमा हेर्दा कहाँ क्रान्तिकारी भन्नुभयो,
विगतमा चाहिँ तपाईँ क्रान्तिकारी भन्नुभयो होइन? विगतका दिनहरूमा
कता क्रान्तिकारी भन्नु र, कहाँ ढुङ्गा माटो हानिएन लागेन।
अहिले पनि माओवादीमै हुनुहुन्छ कि माओवादी छोड्नुभयो?
माओवादीमा न म कहिले लागेको थिएँ, न माओवादी पार्टीमा छु, न माओवादी पार्टी नै छ अहिले।
तपाईँलाई प्रचण्ड मनपर्ने नेता होइन?
मन त मैले भने नि सबै नेताहरूको राम्रो नराम्रो सबै पाटाहरू छन्, छ होला, तर सरस्वती हेर्दा मैले भरे नाम लिइहालेँ नि त होइन। जस्तो अब बिपीकै कुरा आउँछ, पढिन्छ उहाँको पनि पढ्दा पनि त्यति खराब गरेको देखिँदैन, देश र जनताले राम्रै गरेको देखिन्छ र सर्वश्रेष्ठ नेतामै गनिन्छ। सबैको त हरेक 100% राम्रो त हुन्न नि त। सरस्वती मनपर्ने भन्नुपर्दा कुराहरू जस्तो मलाई माधव नेपाल मनपर्छ होइन त। अब भन्यो भने फेरि मलाई मनपर्ने तर त्यसो भन्दा पनि समग्रमा हेर्दाखेरि इन जेनरल चाहिँ को मनपर्छ भन्दा मनमोहन अधिकारीको पालामा राम्रो भयो। वृद्ध विद्यालय त झन् आँखा चिम्लेर मदन भण्डारी, मनमोहन अधिकारी, मदन भण्डारीज्यूको त अब जननेताको त देख्न पाइएन।
हरिहर शर्मा अहिले रासोपामा
त्यतातिर नजाउँ न, सिधा इन्फ्रातिर जाउँ।
हजुर,
बालेन्द्र शाह, रवि लामिछाने, सुदन गुरुङ, डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरू हुनुहुन्छ। राम्रोसँग हाँकिरहनु भएको छ उहाँहरूले?
अहिलेसम्म त के बिग्रिएको छ र? राम्रै गर्नु भएको छ, बिगारेको त त्यति देखिँदैन। एक त
परिवर्तनलाई तपाईँ पनि सहज हिसाबले स्वीकार्नुहुन्छ।
स्वीकार्नु पर्छ के, स्वीकार्न सक्नुपर्छ। कमी कमजोरीहरू हुँदै जान्छन्, प्रत्येक दिन कमी कमजोरी हुन्छन्, तिनीहरूलाई सच्याउनु पर्छ। यदि भएका छन् भनेदेखि अर्काका सुविचारहरूलाई, अर्काका सुझावहरूलाई चाहिँ अङ्गीकार गर्ने, राम्रा लागेका सुझावहरूलाई चाहिँ कार्यान्वयनमा आफूले पनि स्वीकार।
गत चुनावमा धेरै कलाकारहरूले रासोपाको पक्षमा खुलेर भोट मागे, तपाईँले पनि माग्नुभयो?
ठिक छ। मैले भोट माग्न म हिँडिनँ, म भोट माग्दै हिँड्नुपर्ने आवश्यकतै परेन। त्यसैले किन रासपाकै साथीभाइहरू चाहिँ नि टोलमा प्रशस्त मात्रामा आउनुभएको थियो, त्यसैले ठिक छ त, रासपामा लाग्नुभयो राम्रो कुरा हो, भेरी गुड। आफ्नो इच्छा जेमा हुन्छ त्यसमा लाग्ने हो नि त, होइन?
रवि लामिछानेसँग भेटघाट गर्नुभएको छ?
किन पहिलेदेखि नै चिनाजानी छ, पहिलेदेखि नै भेटघाट छ, म राम्रोसँग चिन्छु।
उहाँले रासोपामा आउनुहोस्, राजनीति गर्नुहोस् भन्नु भएन?
उहाँले मलाई भन्नुभएको छैन। मलाई उहाँले एउटा कलाकारको रूपमा चाहिँ इज्जत गर्नुहुन्छ। म उहाँलाई सञ्चारकर्मीको रूपमा चाहिँ असाध्यै माया गर्ने व्यक्ति र अहिले राजनीतिमा एक किसिमको लहर ल्याउनु भएको छ, त्यस अर्थमा पनि म उहाँलाई राम्रो मान्छु। म आफू प्रत्यक्ष रूपमा राजनीतिमा इन्भल्भ नभए पनि राजनीतिक कर्मीहरूलाई त म चिन्दछु, राम्रो मान्दछु, सम्मान गर्छु र देशको लागि चाहिँ नि राजनीतिको थ्रु देशमा केही राम्रा कामहरू चाहिँ नि अगाडि बढुन् भन्ने चाहना चाहिँ राख्छु, जसरी म मेरो कलाकारिताको क्षेत्रमा राख्दछु। जस्तै अहिले कलाकारहरूले स्वेच्छाले आफू कसैले पनि नघचघचाइकन स्वेच्छाले धेरै राम्रो काम गर्दै नेपाली नाट्य क्षेत्र, नेपाली ललित कला क्षेत्र, नेपाली नृत्य क्षेत्र, नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाएका छन् नि। कसैले घचघचाएर होइन, आफैले बढाइरहेका छन्, होइन? जस्तै अघि मैले नाउँ छुट्याएँ मिथिला शर्मा, एउटा सशक्त नारीको रूपमा चाहिँ चलचित्रलाई अगाडि बढाइरहनु भएको छ, नृत्यलाई अगाडि बढाइरहनु भएको छ। त्यस्तो थुप्रै कलाकारहरू छन् जो आफ्नो जीवन यसैमा समर्पण गरेर यो क्षेत्रलाई लगाएका छन्, अगाडि बढाएका छन्।
होइन? त्यसै गरिकन
तपाईँले पनि आफ्नो जीवन चाहिँ चलचित्र क्षेत्रमै समर्पण गर्नुभयो।
मेरो सिङ्गो क्षेत्र, सिङ्गो पर्फर्मिङ आर्ट।
धेरै कलाकारहरू चाहिँ विदेश भासिए, नेपालमा केही गर्न सकिँदैन, कलाकारिता गरेर जीविकोपार्जन गर्न सकिँदैन भनेर ग्रिन कार्डको नाममा, पिआर पाउने नाममा धेरै व्यक्तिहरू विदेशमा छन् नि।
म त्यसलाई यसरी हेर्छु, म त्यसलाई अलिकति अर्कै ढङ्गले चाहिँ हेर्ने गर्छु कि यी प्रश्नहरू म कहाँ आइरहन्छन्, ठोकिरहन्छन्, म यसलाई अलि अर्कै ढङ्गले हेर्छु कि कलाकारितासँग वितृष्णा जागेर चाहिँ भासिएको भन्न मिल्दैन, भासिएको पनि भन्न मिल्दैन।
स्थापित कलाकारहरू
केही आर्थिक उपलब्धिहरू चाहिँ नि राम्रो आफ्नो भविष्यलाई चाहिँ नि सुरक्षित राखौँ भन्ने उद्देश्यले राम्रा अपर्च्युनिटिजहरू, आर्थिक अपर्च्युनिटिजहरूको खोजीमा विदेशतिर लागेका कलाकार साथीहरू हुन्। यसको मतलब उनीहरूले मुलुकलाई बिर्से, यसको मतलब उनीहरूले आफ्नो कलाकारितालाई बिर्से, कलाकारिताप्रति वितृष्णा जागियो, कलाकारिताप्रति त्यो वितृष्णाले गर्दाखेरि भासिएको भन्ने शब्दावली प्रयोग गर्नु चाहिँ नि म सुरुदेखि नै यो कुरा भन्दै आएको छु कि यो चाहिँ मलाई निको लाग्दैन। होइन, अपर्च्युनिटीको खोजीमा गएका हुन्, आउँछन्, फेरि फर्केर आउँछन्, त्यहीँ बसेर पनि आइरहेका छन्, चलचित्रमा खेलिरहेका छन्, नाटकमा खेलिरहेका छन्, चलचित्र निर्माण गरिरहेका छन्, त्यो त सुखद कुरा हो नि।
आइरहेकै छन्, आइरहेकै छन्, गरिरहेकै छन्।
कलाकारिता गरेर जिन्दगी चलाउनु चाहिँ कतिको सहज छ?
अरूको तुलनामा चाहिँ नि अलिकति गाह्रो चाहिँ गाह्रै हो। मैले कलाकारिता एज ए होलको कुरा गरेको छु। चलचित्रमा केही सहज होला, किनभने अलिकति आर्थिक रूपमा केही भरथेक पनि हुन्छ, तर नाटकमा लाग्ने अथवा अन्य टेलिफिल्ममा पनि अहिले राम्रो चाहिँ राम्रै भइरहेको छ। त नाटकमा, थिएटरमा लाग्दा यस चलचित्रमा हो त त्यो चाहिँ अलिक अप्ठ्यारो, नाटकतिर चाहिँ अझै अलि अप्ठ्यारो छ।
तपाईँ पनि थिएटर आर्टिस्ट हुँदै चलचित्रमा आउनुभयो, रङ्गमञ्चदेखि चलचित्रसम्म।
एक्ज्याक्टली, त त्यो चाहिँ अलिकति अप्ठ्यारै छ है। मैले यो बारम्बार सत्य कुरा चाहिँ यही हो। र आफ्नो आर्थिक स्तर अलिकति सुरक्षित बनाउनका लागि चाहिँ बाहिर जानु, त्यसलाई चाहिँ अन्यथा ठान्नु हुँदैन। राम्रो कुरा, चोरी गर्नु पो हुँदैन त, गलत कुरा। अपराध गर्नु हुँदैन, गलत कुरा। आफ्नो श्रम लगानी गरेर केही अर्थोपार्जन गरेर फेरि स्वदेशमा फर्केर आएर लगानी गर्छु, मेरो जीवनलाई सुरक्षित राख्छु भन्नु गलत हो होइन नि।
मोक्तानजी, तपाईँसँग चाहिँ कार्यक्रम गर्नुहोस्, म बेलायत आउँछु अनि बेलायतमै बस्ने प्रबन्ध मिलाउनुहोस् भनेर कलाकारहरूले भन्छन् कि भन्दैनन्?
अहिलेसम्म एकजनाले पनि भन्नु भएको छैन, टु बी फ्रेङ्क। बेलायतमा बस्ने किन? यहीँ चाहिँ नेपालमै छाइसकेको हुनुहुन्छ, प्रसिद्धि कमाइसकेको हुन्छ। बेलायत एउटा सानो देश, अमेरिका जस्तो सागर पनि होइन, क्यानाडा जस्तो सागर पनि होइन। त्यहाँ फेरि तपाईँको चाहिँ अब आएर पनि के भने 6 महिना टुरिस्ट भिसा हुन्छ, बस्ने घुम्ने यसो प्रोग्राम सोग्राम गर्ने, साथीभाइ भेटघाट गर्ने त्यस्तो चाहिँ हुन्छ। तर बस्ने हिसाबले मैले त्यस्तो कोही पनि कलाकार त्यहाँ देखेको छैन।
बेलायतमा धेरै जसो नेपालीहरू चाहिँ केमा व्यस्त हुन्छन्, के काम गर्छन्?
काम सबै क्षेत्रमा गर्छ, सबै क्षेत्रमा गर्छ। पहिला पो एउटा यही भन्ने थिएन होइन, अनि गयो भने प्रायः गरेर रेस्टुरेन्टतिर गर्थे। अहिले त धेरै क्षेत्रहरू खुल्ला छ, अहिले त नेपालीहरू नै व्यवसाय खोलेर बसेका छन् हरेक क्षेत्रमा।
त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ?
अब यस्तो हुन्छ हेर्नुहोस् है, फेरि अब म कसरी भन्ने, अब जहाँ पनि दुईवटा हो क्या। अब त्यसलाई नराम्रो पक्षले तपाईँले बयान गर्नुहुन्छ, त्यसलाई परिभाषा गर्नुहुन्छ भने त्यहाँ नराम्रै नराम्रो पनि देखाउन सक्नुहुन्छ, राम्रो ढङ्गले प्रस्तुत गर्नुहुन्छ भने फेरि त्यहाँ राम्रै राम्रो पनि छ। त्यही भएर दुइटै हुन्छ क्या, प्लस माइनस। यहाँ पनि त त्यही हो नि, होइन त? ऊ त चाहिँ यो काठमाडौँ आउनुको लागि पनि त त्यो धरान विराटनगर नेपालको अन्य क्षेत्रबाट आउने साथीभाइहरूको जस्तो चाहिँ यहाँ एउटा दिनदशा छ, राम्रो नराम्रो सबै छ नि त यहाँ पनि। त्यस्तै त्यहाँ पनि त्यही त हो, नेपाल छोडेर त्यहाँ गएको त्यही हो, धरान विराटनगर छोडेर चाहिँ यहाँ आयो भने ताल त्यही हो, एक्ज्याक्टली त्यही हो, केही फरक छैन। राम्रो पनि छ, अपर्च्युनिटी पनि छ, राम्रो डेभलप गरेको छ, कहाँबाट कहाँ पुगेकाहरू पनि छन्। त्यही धरान छोडेर विराटनगर छोडेर पूर्व पश्चिम छोडेर यहाँ उनीहरू ठ्याक्कै यो देश छोडेर त्यहाँ पुगेर राम्रो फड्को मार्नेहरू पनि छन्, ठिक ठिकै मिडियम गर्नेहरू पनि छन्।
त्यहाँ बढी चाहिँ के पेसामा आबद्ध छन्?
रेस्टुरेन्ट व्यवसायमै बढी छ छनु चाहिँ नेपालीहरू होइन। तर अब अहिले त्यो लगायत अन्य क्षेत्रहरूमा पनि हात हालिसकेको छ, होटलहरू पनि छ, यो केयर होमहरू भन्नेमा छ, यो मार्टहरू खोलिसकेको छ। त्यस्तो नेपालकै सामान टाकटुक पाउने खालकै क्यास एन्ड क्यारीहरू खोलिसकेको छ। सबै क्षेत्रमा हात हाल्न थालिसकेको छ नेपालीहरूले क्या।
हरिहरजी, तपाईँलाई चाहिँ जीवनमा
हजुर हजुर,
उतै बसौँ, बाहिर जाँदाखेरि पिआर लिगाउँ, जीवन सेट गरौँ भन्ने लागेन?
गुड क्वेसन। मलाई यो चाहिँ सोधिदिनु भयो, मलाई खुसी लाग्यो। म तपाईँलाई रियल कुरा भनौँ है, म 1999मा पहिलोचोटि चाहिँ नि म अमेरिका गएको थिएँ। म त्यो अमेरिकी गभर्मेन्टकै निम्तोमा गएको हुँ कि आइबी प्रोग्राम भन्ने हुन्छ, आइबिपी भन्ने।
किन भन्दा ग्रिन कार्ड लिगौँ, पिआर लिगौँ, बसौँ।
म त्यहाँ गएको थिएँ। त्यतिखेर मलाई त्यहाँ अलि थोरै नै नेपालीहरू थिए। मलाई चाहिँ त्यहाँ अब कलाकारले चाँडै पाउँछ, ग्रिन कार्डको लागि अप्लाई गर्ने गरौँ भन्ने चाहिँ नि ऊ थियो, मतलब के अरे प्रस्ताव आएको थियो। एक मनले मैले ए के हो हो कि क्या हो भन्ने पनि सोचेँ। राति होटेलमा गएर सुत्दाखेरि चाहिँ यसो सोचेँ, म मेरो के हो नि, मैले के अलिकति पैसा कमाउँछु, होइन नगर्ने भनेर मैले अर्को दिन त्यो कुरोलाई त्यागिदिएँ। मलाई बस्न मन लागेन। परार साल म अमेरिका गएँ। मलाई साथीभाइहरूले अप्लाई गर्ने कि भनेर भन्नुभयो। मैले भने नो, किन त्यो मेरो चाहना चाहिँ होइन। मलाई त्यहाँ बस्नु आवश्यक थिएन कि मेरो म त यहीँ नै राम्रोसँग बसि नै रहेको छु त, बस्न राम्रोसँग जीवन बिताउन त्यहाँ जाने, मैले राम्रैसँग यहाँ जीवन बिताएको छु भने म त्यहाँ किन जाने?
आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, एकदम सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। र नेपालीहरू
कलाकारिता गरेर जीविकोपार्जन गर्न, परिवार धान्न कहिल्यै त्यस्तो गाह्रो परिस्थिति आयो?
छैन, छैन, छैन। र नेपालीहरू बाहिर नगइदिएका भए, म यो पनि भन्छु, नेपालीहरू बाहिर बदमासी चाहिँ गर्नु हुँदैन, तर नेपाली बाहिर गएर जुन परिश्रम गरेर आफूलाई त्यहाँ स्थापित गरेका छन् नि, उनीहरूकै माध्यमबाट नेपाली चलचित्र क्षेत्र नै त्यहाँ पुगिरहेका छ। नेपाली चलचित्र उद्योगको विस्तार भइरहेको छ के। जस्तै लन्डनको कुरा गर्नुभयो, उहाँहरू त्यहाँ हुनुहुन्छ। हेर्नुहोस् न, लन्डनमा बस्नुभएका साथीभाइहरू मिलेर इन्टरनेसनल नेपाली फिल्म अवार्ड कार्यक्रम गरिरहनु भएको छ। अरू नेपाली कल्चरल प्रोग्रामहरू पनि लिएर जानुहुन्छ भनेदेखि जहाँ जहाँ नेपाल, अमेरिका त अर्को ठुलो मार्केट भइसक्यो, बेलायत त भनिहालेँ मैले, अस्ट्रेलिया अर्को ठुलो मार्केट भइसक्यो, होइन? त्यसरी नेपाली फिल्मको बजार विस्तारित भइरहेको छ। यो सबै नेपालीहरू त्यहाँ बसेर मेहनत गरेर चाहिँ जुन नेपाली फिल्मप्रति, नेपालप्रति माया देखाइरहनु भएको छ, त्यसैको कारणले गर्दाखेरि आज नेपाली फिल्म क्षेत्र चाहिँ अझ फराकिलो, बजार चाहिँ अझ फराकिलो हुँदै गएको छ। अमेरिकामा फिल्म अवार्ड कार्यक्रमहरू हुन्छन्, क्यानाडामा फिल्म अवार्ड कार्यक्रमहरू हुन्छन्, राम्रो कुरो हो नि, होइन? त्यसैले चाहिँ नि जति जति विश्वभरि नै नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ नेपाली फिल्मलाई पुर्याउन सक्यौँ भनेदेखि हाम्रो बजारको अन्तर्राष्ट्रिय बजार विस्तार चाहिँ नि हुँदै जान्छ।
इन्फा अवार्डको विशेषता चाहिँ के हो त मोक्तानजी?
अब यो अघिदेखि मैले त्यही भने, सरले पनि भनिसक्नुभयो, यसको मेन उद्देश्य भनेको चाहिँ प्रमोटै गर्ने हो। विशेषता चाहिँ हाम्रो क्लियरिटी छ एकदमै। मान्छेले अहिले भनौँ, मैले तपाईँलाई भने जस्तो हेरौँ, let's see, अब यो 15 तारिक जस्ट राउन्ड the corner होइन, त्यहाँ देखिन्छ। हामीले नर्मली के सुन्दाखेरि छ भने नेपालमै पनि गर्दाखेरि धेरै जसो कलाकारहरू उपस्थित भएको देखिन्न, थोरै देखिन्छ, धेरै प्रोग्रामहरू हुन थालिसके होइन। त्यही भएर पनि त्यस्तो चासोको विषय जस्तो भनौँ, मिस नेपाल भन्दा पहिला पहिला कस्तो लाग्थ्यो नि त हामीलाई होइन। अब मिस नेपाल हुँदै हुँदै अहिले त अब क्षेत्र क्षेत्र जात जाति कता कता धेरै हुन थालिसकेपछि अलिकति हुँदै गएको, अनि को आयो को गयो पनि थाहा हुन छोडिसक्यो नि त है। त्यस्तै हुँदै गयो भने यो विद्या पनि। तर इन्फा अवार्ड चाहिँ एउटा राम्रै छाप छोडिसकेको छ पहिलो वर्षै, दोस्रो वर्ष पनि। अनि नेपालबाट विदेशमा गएर
अहिलेसम्म लाइफ टाइम एचिभमेन्ट अवार्ड चाहिँ कसलाई दिनुभयो?
हामीले फर्स्टमा चाहिँ भुवन केसीलाई दियौँ, सेकेन्डमा अघि भने मैले शर्मिला मल्ललाई दियौँ, यो थर्डमा चाहिँ हामीले मदन कृष्ण श्रेष्ठलाई दिँदैछौँ। र यसको विशेषता भनेको चाहिँ यिनीहरूले चाहिँ निश्चल रूपमा गर्छ, निष्पक्ष रूपमा गर्छ। त्यहाँ चाहिँ यसो अघि तपाईँले भन्नुभयो देब्रे हात र दाहिने हातको कुरा गर्नु, त्यस्तो हुँदैन, जुरी राखेर गर्छ, प्रपर हेरेर गर्छ, त्यो भनसुनको आधारमा गर्दैन भन्नु भने त्यो नै हाम्रो विशेषता हो कि। त्यही भएर त कलाकारले पनि आँखाले देख्यो, ए यो ठिक रहेछ, यो मान्छेहरू राम्रो गर्दो रहेछ, मान्छेलाई ट्रस्ट। अघि मैले भने त ऋषि हामीलाई मन पर्दैन थियो, अब हेर्दा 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 सुन्दा बुझ्दा सुन्दा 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 मन पर्न थालिसक्यो, अब फलो गरिन्छ होइन त। मान्छे सुरुमा त्यही भन्छ ए भन्ने भन्छ, भरे जब फलो गर्दै गएपछि बुझ्दै गएपछि हुन्छ। इन्फा त्यही हो। अब अहिले दर्शकहरूले मलाई लाग्छ कलाकारहरू जति पनि जानुभयो अबाउट let's say 70 70-80 जना भयो होला है इन्फा मार्फत। त्यो कलाकारहरू जति पनि पुगेर आउनुभयो कार्यक्रममा, एकजना पनि मलाई तपाईँले चाहिँ यो फल्ना कलाकारले चाहिँ इन्फाको कार्यक्रम राम्रो थिएन अथवा आयोजक यस्तो थियो उस्तो थियो भनेको पाउनुहुन्न। त्यति कन्फिडेन्स साथ भन्छौँ क्या हामी। अहिले पनि त्यत्तिकै राम्रो छ हाम्रो सबै कलाकारहरूसँग। अनि उहीँ कलाकारहरूलाई पनि हामी आफैले पनि इन्डिभिजुअली भेट्छौँ, यहाँ पनि अहिले हामीले ह्यान्डओभर गरिसकेका छौँ। त्यही कलाकारहरूमध्येमा धेरै उपस्थिति बनाउन सक्छौँ हामी भन्ने एउटा हामीलाई आश पनि छ, अपेक्षा पनि छ र आउनु पनि हुन्छ। त्यो नै एउटा यो इन्फा अवार्डको चाहिँ विशेषता मध्येको अर्को ठुलो विशेषता हुन जान्छ। पछि तपाईँले 30 तारिक हेर्नुहोला, तपाईँले त्यो माहौल अहिलेसम्म कुनै पनि कार्यक्रममा देख्नुहुन्न होला। सर त आफै हुनुहुन्छ, रात दिन गरिरहेको हेरिरहेको, र अब चाहिँ प्रत्यक्ष आँखाले सरले दुईपल्ट उहाँ भ्याउनु भएन लन्डनमा, योपल्ट देख्नुहुन्छ। अनि झन् सरलाई क्लियर हुन्छ कि इन्फा कतिको कस्तो रहेछ भन्ने कुरो पनि त्यहाँबाट पनि अझ सजिलो हुन्छ कि मापन गर्नलाई। त्यही भएर I'm sure त्यो विशेषता तपाईँले त्यहाँ देख्नुहुन्छ इन्फाको।
हरिहर शर्माजी, जिन्दगी मस्त चलिरहेछ होइन?
हजुर, छ,
खुसी हुनुहुन्छ?
छु, छु, छु।
सुखी हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ? खुसी, सुखी, सन्तुष्ट हुनको लागि के गर्नु पर्दो रहेछ?
काम
टिप्स दिनुहोस् न
ए
जनतालाई।
जे काम गरिन्छ त्यो चाहिँ आत्मादेखि नै गर्नुपर्छ, कमिटमेन्टका साथ गर्नुपर्छ र सन्देह राखेर, सशङ्कित भएर, दोमन अवस्था राखेर अथवा चाहिँ त्यसपछि फुल्ली कमिटेड नभइकन गरेको कामबाट सन्तुष्टि मिल्दैन। कमिटेड भएर काम गर्यो भनेदेखि चाहिँ नि सन्तुष्टि मिल्छ र त्यसको पहिला आफूले गोल निर्धारण गर्नुपर्छ। गोल एचिभमेन्टका लागि गर्ने प्रयत्नले मान्छेलाई चाहिँ धेरै ठुलो सन्तुष्टि दिन्छ। मेरो आजसम्मको उद्देश्य नै त्यही हो।
एउटा चलचित्र खेले बापत कति पारिश्रमिक लिनुहुन्छ?
हजुर, त्यो चाहिँ नसोधौँ, किनभने त्यो पारिश्रमिकका कुराहरूलाई चाहिँ एक्सपोज किन गर्नु पर्यो र?
सही।
जीवन चलेको छ त, चल्छ, जीवन चल्ने गरी पाइन्छ,
जिन्दगी चलेछ, राम्रैसँग चलेछ,
चलेछ, राम्रोसँग चलेको छ,
चलचित्रकै आय आर्जनबाट पनि जिन्दगी चलाउन सकिन्छ।
सकिन्छ, सकेकै छन्
मेहनत गर्नु पर्यो, कर्म गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो।
हो नि त, मेहनत गर्नु हो, निष्ठापूर्वक गर्नु पर्यो कि कमिटेड भएर एकदम प्रतिबद्ध भएर गर्नु पर्यो। हो, मनसा वाचा कर्मणा त्यसैमा प्रतिबद्ध भएर जुन काम गरिन्छ नि त्यसबाट आफूलाई उसले पनि आफूलाई त्यही रूपले हेरेको हुन्छ कि त्यो कामले पनि यो चाहिँ मेरो सच्चा सेवक रहेछ, यसलाई मैले चाहिँ नि यसबाट पाल्नुपर्छ भन्ने चाहिँ नि त्यो प्रतिफल चाहिँ दिन्छ क्या। त्यसैले कर्तव्यनिष्ठ भएर आफ्नो काम चाहिँ गर्नुपर्छ।
अहिलेसम्म धेरै कलाकारहरूसँग अभिनय गर्नुभयो, सबैभन्दा मन परेको क्षण चाहिँ कुन हो त चलचित्र खेल्दाखेरि? आफैले खेलेको चलचित्र जुन अत्यन्तै मन पर्यो तपाईँलाई?
जब चलचित्र कम्प्लिट भएर दर्शकहरूको माझ जान्छ र त्यो दर्शकहरूको माझमा जाँदाखेरि दर्शकहरूको अपार माया सुन्न पाइन्छ, देख्न पाइन्छ, त्यतिखेर चाहिँ नि त्यो जतिको ठुलो आनन्दको अनुभूति कहिले पनि हुँदैन।
पछिल्लो चलचित्र हरिबहादुरको जुत्ता, सरोज ओलीजीको होइन?
हजुर, हो, हरिवंश आचार्य र सरोज ओलीजी दुवैको। हजुर, हो,
उहाँहरूसँगको पल पनि मिठो रह्यो।
राम्रो। मेरो प्राय सबैसँग चाहिँ नि राम्रो सम्बन्ध हुन्छ र सम्बन्ध छ, राम्रो छ।
मोक्तानजी, बेलायत कहिले जाने सोचमा हुनुहुन्छ?
म यो कार्यक्रम सकेपछि धरान जान्छु, म चाँडै फर्किन्छु, अगस्तभित्रमा फर्किन्छु।
यही कार्यक्रम गर्नको लागि मात्रै आउनुभयो?
यही कार्यक्रमको लागि भनेर आएको स्पेसल। म घर पनि गएको छैन।
कतिको आवत जावत गर्नुहुन्छ नेपाल र बेलायत?
बेलायत वर्षको 3 चोटिसम्म गरिन्छ, वर्षको एकचोटि त डेफिनेटली, दुईचोटि तिनचोटिसम्म भएको छ, तिनचोटिसम्म दुईचोटि भएको छ वर्षको। त्यस्तो फ्रिक्वेन्टली आइन्छ अनि नेपाली होइन भन्नुहुन्छ तपाईँ के अरे।
हरिहर शर्माजी, तपाईँ चाहिँ इन्टरनेसनल टुर कति गर्नुहुन्छ?
हजुर, गरेको छु,
अहिलेसम्म कतिवटा देश जानुभयो?
भयो होला 12-14वटा भयो होला, घुमेको छु।
कलाकारिताकै क्रममा घुम्नुभयो कि व्यक्तिगत हिसाबले?
कलाकारिताकै क्रममा होइन, कलाकारिताकै क्रममा घुमेको छु
कलाकारहरूलाई सहज छ जे होस् विश्व हेर्नलाई,
हो भन्नुपर्छ र हो, सही।
भिसा पनि लाग्ने।
भिसा पनि लाग्ने, जान गएर आफ्ना कलाहरू देखाउन पनि पाइने, मन प्रफुल्ल पनि हुने, अनि त्यसपछिबाट त्यहाँको रमाइलो देखेर रोमाञ्चित भएर मात्रै नआउने कि ओहो मुलुकमा चाहिँ नि केही गर्नुपर्दो रहेछ भन्ने अभिप्रेरणा लिएर पनि आइन्छ।
जाँदा जाँदै मैले नसोधेको तपाईँलाई भन्न मन लागेको कुरा के छ?
हजुर, ए मलाई भन्न मन लागेको कुरो के भनेदेखि एज ए संयोजक यो उसको इन्फाको एज ए संयोजकमा चाहिँ के भन्छु भनेदेखि सबै दर्शक महानुभावहरू अथवा नेपाली चलचित्रलाई माया गर्नेहरूले यो 30 गते हुने इन्फा अवार्ड जुन कार्यक्रम छ त्यसलाई हेर्न आउनुहोस्। अनि त्यसपछिबाट चाहिँ तपाईँहरूको उपस्थितिले गर्दाखेरि कार्यक्रमले नै आफ्नो उचाइ बढेको महसुस गर्नेछ, आफू सफल भएको महसुस गर्नेछ। तपाईँहरूको उपस्थितिमा उनीहरूले प्रेरणा पाउनेछन्, कलाकार प्रस्तोताहरूले प्रेरणा पाउनेछन्, कलाकार स्वयंले नै प्रेरणा पाउनेछन्। त्यसैले सबै दर्शकहरूलाई जसले निम्तो पाउनुभएको छ आउनुहोस्, निम्तो नपाउनु भएको हुनाले यसैलाई निम्तो स्वीकारेर पनि आइदिनुहोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु।
मोक्तानजी, यो अवार्डको आयोजकहरू चाहिँ को को हुनुहुन्छ?
यो अवार्डको आयोजकहरू चाहिँ अब इन्फा अवार्डको आयोजकहरू नाम लिनु पर्दाखेरि चाहिँ अब बेलायतमा हामी छौँ, बेलायतको डाइरेक्टर्सहरू म चेयरपर्सन उमेश राज मोक्तान भइहालेँ होइन।
इन्फा अवार्ड।
डाइरेक्टर्स टङ्क भट्टराई, आशिष पन्त, राज पाण्डे, सुषमा पौडेल हुनुहुन्छ होइन। अनि हाम्रो नेपालमा पनि हाम्रो इन्फा इभेन्ट्स छ है, हामी रजिस्टर्ड कम्पनी हो दुईतिरै। यसमा सुनिल श्रेष्ठ हुनुहुन्छ चेयरपर्सन होइन। अनि हाम्रो पाल्देन लामा, मनोज कार्की होइन, मनोज केसी, मनिष कार्की हामी छौँ। यही टिमले मिलेर चाहिँ बेलायतमा गर्दा हाम्रो बढी भूमिका हुन्छ होइन, नेपालमा गर्दाखेरि उहाँहरूको बढी भूमिका हुन्छ। अलिक अगाडि आएको।
यहाँहरू दुवैजनालाई समय, संवाद र जानकारीका लागि धन्यवाद।
धन्यवाद।
अनि तपाईँले त जाँदा जाँदै त मलाई त मौकै दिनु भएन फेरि।
तपाईँ भन्नुहोस् न ल, के भन्न चाहनुहुन्छ?
सरलाई ठ्याक्क दिनु अनि अब रमाइलो कुरो हो, यस्तो इन्फाको कुरो आयो, इन्फाको मात्रै भयो भने अलिअलि तानातान भइहाल्छ होइन, विभिन्न क्षेत्र गइहाल्छ। अब जाँदा जाँदै म के भन्न चाहन्छु भने इन्भिटेसन सबैलाई गइसकेको छ, कलाकारी क्षेत्रमा सबैलाई, पत्रकार साथीहरूलाई पनि गइसकेको छ र हाम्रो भिआइपिजहरूलाई पनि गइसकेको छ। अघि सरले भनिहाल्नुभयो, हाम्रो दिने मात्रै कार्यक्रम होइन, फोन गरेर गएर भेटेर। अहिले म यता आएँ होइन, तपाईँको कार्यक्रममा आएँ, उता राजेश हमालको कार्यक्रममा अरू साथीहरू हुनुहुन्छ होइन। हामी इन्डिभिजुअली भेट्ने, दिने र रिक्वेस्ट गर्ने फिजिकल्ली पनि त्यो हिसाबमा दौडेका छौँ। र जे जति साथीहरूलाई अब यो 4-5 दिनको माहौलमा पुग्नुहुन्न चाहिँ इन्भिटेसन प्राप्त भए पनि नभए पनि त्यो लेभलको सबै क्याटेगोरीमा परेका साथीभाइहरूलाई चाहिँ यो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत मैले अनुरोध गर्न चाहेँ होइन, सबैलाई उपस्थित भइदिनु होला र यो कार्यक्रमलाई यहाँहरूको उपस्थितिले गरिमा बनाएर
हस्, नमस्कार। कार्यक्रम सफलताको शुभकामना।
अनि जाँदा जाँदै तपाईँ लगायत तपाईँका क्रु मेम्बरहरूलाई पनि इन्फा युके, इन्फा नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, thank you. हामी त्यहाँ हुनेछौँ।
है, Thank you.
thank you.
जनता जान्न चाहन्छ।
Title sponsor
स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.